मोडलिङमा लाग्नुभन्दा पहिला, टिकटकबाट एउटा हिट, एउटा पब्लिकमा चिनिनुभन्दा पहिला, एज अ मोडल चिनिनुभन्दा पहिला त्यो लाइफलाई सम्झिन मन लाग्छ लाग्दैन?
त्यो फेज याद गर्नु पनि जरुरी हुन्छ, किनभने हाम्रो लाइफमा अप्स एन्ड डाउन त भइरहेको हुन्छ होइन।
म्युजिक भिडियोको करियर त यहाँलाई सबैलाई थाहा छ होइन? त्यो बेला जति बेला तपाईँ फिल्मको लागि स्ट्रगल गर्दै हुनुहुन्थ्यो, कतिसम्म दुःख गर्नु पर्यो सुधिर?
त्यति बेला चाहिँ अब यस्तो छ, अब मैले चाहिँ अब त्यो डान्स सिकाइरहेको थिएँ होइन। अनि मुभीमा पनि कस्तो भनेपछि अब त्यो कस्तो भन्ने चाहिँ थाहा थिएन, तर मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि अब सुरुमै झ्याप्पै अरू राम्रै रोल पाइन्छ कि त्यस्तो भन्ने हुन्थ्यो नि त, एउटा इमेजिनेसन थियो, तर त्यस्तो नहुँदो रहेछ होइन।
डान्सर पनि आफूले। ओके। तपाईँलाई काम दिने क्रममा होला, कुरा गर्नुभयो होला, तपाईँको सफलता देखेपछि भेट्नु खोज्यो होला, फोन गऱ्यो होला उहाँलाई, पहिला तपाईँले यसो भन्नुभएको थियो दाइ, यसो भन्नुभएको थियो फल्नाजी, के हो म त अहिले यस्तै भयो भने त्यसरी त्यो जवाब चाहिँ दिनुभयो कि दिनु भएन?
मैले त्यस्तो चाहिँ दिइनँ होइन, तर कतिले चाहिँ मलाई खै अब नचिन्नु पनि भएको रहेछ कि, पहिले हाम्रो भेट भएको थियो त्यो भने नचिन्नु भएको रहेछ कि, अनि कहिले चाहिँ म जबरजस्ती चिनाउने कि त्यो बिर्सिनु भयो त्यो हामी त्यसरी गरेको थियौँ नि यहाँ भनेर कि त्यो चाहिँ हुन्छ नि।
ओके। ओके। यदि सुधिर श्रेष्ठले त्यो बेला बहिनीसँग अथवा वाइफसँग त्यो म्युजिक भिडियो, त्यो टिकटकमा भिडियो नबनाएको भए आज पनि सुधिर श्रेष्ठ फेरि पनि त्यही फिल्महरूमै कोरियोग्राफी गरेर हल्लिरहेको हुन्थ्यो अथवा केही न केही चाहिँ हुन्थ्यो होला?
म्युजिक भिडियो
के हुन्थ्यो होला?
होइन, त्यो चाहिँ एकदमै हो क्वेसन। खै त्यो म सायद स्ट्रगल फेजमै हुन्थ्यो होला होइन।
हुन्थ्यो होला है। तपाईँ यसरी हराउनु भयो कि नजिकका साथीभाइले पनि थाहा पाएनन् क्या? यो कारण चाहिँ के थियो सुधिर? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शक सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु र ई टकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil भनेदेखि पावर्ड बाई रहेको छ टिकटक। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। लगभग 300 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसक्नुभएका मोडल मेरो साथमा हुनुहुन्छ। उहाँ म्युजिक भिडियोको मोडल आफैमा एउटा चर्चित मोडल हुनुभयो, प्लस राम्रो डान्सर पनि हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँको डान्स पर्फर्मेन्सकै कारणले गर्दा एकपछि अर्को म्युजिक भिडियोमा काम पाउनुभयो र एकपछि अर्को म्युजिक भिडियोको सफलताले उहाँलाई नेपाली अब कलाकारितामा स्ट्याब्लिस गराइदियो। हुन त बिचमा उहाँ केही समय हराउनु पनि भयो, विदेशमा जानुभयो, लगभग एक वर्षभन्दा बढी बाहिर रहनुभयो र फेरि नेपाल आउनुभयो र फेरि पनि त्यही आफ्नो पहिलाको प्रोफेसनमा रहिरहनु भएको छ। एकपछि अर्को म्युजिक भिडियोमा काम गरिराख्नु भएको छ। मेरो साथमा हुनुहुन्छ मोडल कलाकार सुधिर श्रेष्ठ। सुधिर, स्वागत छ।
नमस्ते दाजु।
ल, समयको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद दाजु मलाई यहाँ बोलाउनु भएकोमा।
अनि के छ हालखबर?
ठिक छ दाइ, एकदम राम्रो छ।
लगभग 300 भन्दा बढी म्युजिक भिडियोमा काम गरियो होइन? कस्तो रह्यो यो करियरको यो ग्राफलाई हेर्दाखेरि, चार्टलाई हेर्दाखेरि कस्तो रह्यो? सुखद रह्यो, एभरेज रह्यो अथवा चलेगा रह्यो?
म त एकदमै खुसी नै छु दाइ, जुन मेरो स्ट्रगल फेज थियो जुन सुरुवाती दिनमा चाहिँ होइन, जुन चिजलाई लिएर काम गरेको थियौँ होइन, अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ राम्रै छ होइन। तर मैले चाहिँ मुभीको अब मुभीबाट नै मैले स्टार्ट गरेँ मेरो आफ्नो करियर चाहिँ, तर अब तपाईँलाई थाहा छँदैछ इन बिट्विन चाहिँ मेरो थोरै ग्याप भयो, त्यसले गर्दा चाहिँ अब म्युजिक भिडियो त भइराखेको छ, तर इन बिट्विन चाहिँ मेरो हल्का यो सिल्भर स्क्रिन यताउति चाहिँ हल्का छुटे चाहिँ मलाई त्यो चाहिँ हुन्छ, न त अरू चाहिँ ठिकै छ।
भइरहेको छ। हामी यसरी बुझौँ, अब सुधिर श्रेष्ठको यो मोडलिङ करियरलाई हेर्ने हो भने एउटा सफल मोडल हामी यसरी बुझ्दा हुन्छ?
सम how चाहिँ त्यो नि अलिअलि भन्न मिल्छ होला होइन, किनभने मेरो सुरुवाती दिनलाई हेर्दा त डेफिनेटली पनि त्यो भन्न मिल्छ, बट मलाई चाहिँ के लाग्छ भने चाहिँ स्टिल अझै छ भन्ने जस्तो लाग्छ। मैले अब त्यही
अब के छ त? अब त त्यही क्वान्टिटी मात्रै बढाउने त होला नि होइन? अहिले 300 भयो, अब अर्कोचोटि भेट्दाखेरि 400 होस्, अब फेरि भेट्दा 500 होस्, त्यही त होला कि अथवा अझै यो प्याटर्नमा जान्छु भन्नु बाँकी छ सुधिर?
मैले त्यही त अब मैले भनिहालेँ सुरुवाती दिनमा मेरो नै मुभीबाट स्टार्ट गरेको हो होइन, जुन मैले अब पासिङदेखि लिएर भनौँ या जस्ट फर the cameo भनौँ, नेगेटिभ भनौँ होइन, सानोतिनो रोल, अब मैले त्यति बेला लिड पनि काम गरेँ तर निस्केन त्यो छुट्टै कुरा हो होइन। अहिले पनि मेरो त्यही नै छ टार्गेट छ, अब त्यसैलाई नै अब भनौँ न त्यो रूपमा आयो भने चाहिँ सम्म केही हुन्छ कि जस्तो के होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके। जस्तो मैले अहिले चिनाउँदाखेरि पनि सुधिरको त्यो पार्टलाई मैले चिनाउन चाहिनँ, पासिङ सर्ट अथवा भिलेन अथवा फिल्ममा पनि काम गरेको त्योबाट चिनाउन मैले चिनाइनँ, मैले चाहिनँ चिनाउन अथवा चिनाइनँ।
मेरो कमजोरी पनि हुनसक्छ अथवा मैले त्यो सुधिरको त्यो करियरलाई लुकाइदिएको पनि हुनसक्छ, तर तपाईँ आफैले भनिराख्नु भएको छ होइन। त्यो विगतलाई सम्झिनु पर्दा नि त्यो मोडलिङमा लाग्नुभन्दा पहिला, टिकटकबाट एउटा हिट एउटा पब्लिकमा चिनिनुभन्दा पहिला, एज अ मोडल चिनिनुभन्दा पहिला त्यो लाइफलाई सम्झिनु मन लाग्छ लाग्दैन?
रमाइलो लाग्छ दाइ कहिलेकाहीँ होइन, त्यो चाहिँ फेरि त्यो सम्झिन पनि पर्छ कि त्यो, किनभने कहिलेकाहीँ त्यो फेज याद गर्नु पनि जरुरी हुन्छ, किनभने हाम्रो लाइफमा अप्स एन्ड डाउन त भइरहेको हुन्छ होइन।
सम्झिनुपर्छ, एकदम सही।
कहिलेकाहीँ त्यो क्विट गरौँ कि यो पक्कै दिक्क लागिरहेको हुन्छ नि, अनि त्यो छोड्ने बेला चाहिँ त्यो दिन याद गर्नु पऱ्यो नि त, त्यो चाहिँ कसको लागि थियो भनेर।
ओके,
त्यो भएर म त्यो दिनहरू पनि सम्झिन्छु होइन। गाह्रो पनि थियो, तर अहिले चाहिँ अहिले यहाँ आइपुग्दा चाहिँ होइन त्यो यस मिठो पनि लाग्छ त्यो दिनहरू भनौँ न, पेन पनि त्यो हल्का त्यो छुट्टै हुन्छ कि त्यो चाहिँ।
ओके, त्यो दिनलाई चाहिँ सम्झौँ नि त एकछिन होइन। म्युजिक भिडियोको करियर त यहाँलाई सबैलाई थाहा छ होइन।
हजुर।
त्यो बेला जति बेला तपाईँ फिल्मको लागि स्ट्रगल गर्दै हुनुहुन्थ्यो, कतिसम्म दुःख गर्नु पऱ्यो सुधिर त्यो विगतलाई सम्झिँदाखेरि चाहिँ?
त्यति बेला चाहिँ अब यस्तो छ, अब मैले चाहिँ अब त्यो डान्स सिकाइरहेको थिएँ होइन, अनि मुभीमा पनि कस्तो भनेपछि अब त्यो कस्तो भन्ने चाहिँ थाहा थिएन, तर मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि अब सुरुमै झ्याप्पै अरू राम्रै रोल पाइन्छ कि त्यस्तो भन्ने हुन्थ्यो नि त, एउटा इमेजिनेसन थियो, तर त्यस्तो नहुँदो रहेछ होइन।
डान्सर पनि आफै। ओके,
अनि मैले चाहिँ मुभीमा चाहिँ नि मैले काम नपाउँदा चाहिँ मलाई चाहिँ अब डान्समा चाहिँ एकदम रुचाउनुहुन्थ्यो कि मलाई।
रुचाउनुहुन्थ्यो।
अनि मलाई चाहिँ हाम्रो कोरियोग्राफर हाम्रो सुरेश गुरु हुनुहुन्छ, उहाँले चाहिँ एसिस्ट गर्न त भन्नुहुन्थ्यो मलाई होइन। अनि मैले चाहिँ अनि हाम्रो डिरेक्टरहरूले पनि, अनि मैले चाहिँ के भन्थेँ भने म एसिस्ट त गर्छु तर मलाई चाहिँ फिल्ममा चाहिँ रोल चाहिँ चाहिन्छ,
चाहिन्छ, एनी how फिल्ममा चाहिँ काम गर्नु पर्यो।
त्यो चाहिँ काम गर्नु पऱ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो कि। अनि मैले चाहिँ त्यति बेला कस्तो गर्थेँ भने चाहिँ यता डान्स पनि सिकाउँथेँ, अनि त्यति बेला मैले उहाँलाई एसिस्ट पनि गर्थेँ, अनि त्यति बेला फेरि सँगै फिल्मको लागि पनि कि।
ओके,
अनि आफूलाई चाहिँ फेरि कस्तो लाग्दो रहेछ भनेपछि अब हुन त आफूले चाहिँ अरूले हो मूल्याङ्कन गर्ने त होइन, के कस्तोमा सुहाउँछ सुहाउँदैन भन्ने चाहिँ। अनि आफूले चाहिँ सधैँ अगाडि नै क्यामेरा अगाडि चाहिँ आउनु मन लाग्ने कि, तर म सधैँ चाहिँ बिहाइन्ड the camera चाहिँ पेलिरहेको हुन्थेँ कि होइन।
लाग्ने। ओके,
अब कसैले अलिक मिल्दैन यो हुँदैन भने जस्तो हुन्थ्यो होइन, तर अहिले आएर चाहिँ भनौँ न त्यो सुहाउँदा सुहाउँदो रहेछ नि जस्तो लाग्छ होइन।
त्यो बेला चाहिँ तपाईँलाई किन मिल्दैन, सुहाउँदैन, क्यामेराको फ्रन्टमा आउनु भनेर किन भनियो जस्तो लाग्छ? किनभने अब अहिले त त्यो गलत जसले तपाईँलाई त्यसो भन्नुभएको थियो होइन, क्यामेराको फ्रन्टमा नगर्नु, ब्याकमा रहेर काम गर्नु, डान्स सिकाउनु, बरु कोरियोग्राफर गराउनु, यताउता गराउनु भनेर भन्नुभयो होइन।
डान्स दामी छ अब।
उहाँहरू त 100% रङ हुँदो रहेछ नि त। अब अहिले त त्यो प्रुभ भयो नि त, तपाईँले 300वटा म्युजिक भिडियोमा काम गरिसक्यो, त्यो त प्रुभ भयो नि होइन। के कारणले उहाँहरूले त्यसो भन्नुभयो जस्तो लाग्छ?
त्यति बेला चाहिँ
तपाईँलाई अगाडि नबढोस् भन्ने उहाँहरूको इच्छाले हो, अथवा त्यति बेला तपाईँको लुक्स नै त्यस्तै थियो, क्यामेरामा फेस गर्नै गाह्रो खालको भन्ने त्यो खालको थियो र भयो, अथवा तपाईँभन्दा धेरै राम्रा राम्रा चाहिँ त्यो टिममा काम गरिसकेको थियो, तपाईँलाई कसैले पत्याएन, के थियो होला?
हो, त्यति बेला खास यस्तो थियो, अब त्यति बेला एउटा ट्रेन्ड पनि के थियो भने चाहिँ लुक्समा चाहिँ धेरै जस्तो चाहिँ क्रिटिसाइज चाहिँ हुन्थ्यो कि भनौँ न, म मात्रै नभएर मैले अरू अरूको आर्टिस्टको पनि सुन्थेँ होइन।
हुन्थ्यो।
अनि तर अहिलेको समय चाहिँ कस्तो भनेपछि काम के काम चाहिँ दामी हुनु पऱ्यो, त्यसपछि चाहिँ सबै कुरा राम्रो लाग्दै जाँदो रहेछ कि।
ओके, भने यसरी हामी बुझौँ सुधिर श्रेष्ठको काम दामी हो, यसमा कुनै शङ्का भएन, अनुहार चाहिँ नपरेको हो, यसरी बुझौँ त।
अब अनुहार बडी स्ट्रक्चर भनौँ नि त्यति बेला,
त्यो पनि नबुझ्नु कसरी बुझ्नु, यति राम्रो हुनुहुन्छ फेरि।
तर मलाई के लाग्छ भनेपछि चाहिँ यदि म त्यति बेला चाहिँ अब आलु काँचो पनि थियो होला म होइन, आफूलाई दामी नै गर्छु जस्तो लाग्छ, तर त्यो त कमी नै अब किन अहिले तपाईँले चाहिँ मैले जति अहिले पछिल्लो काम हेर्दै जान्छु नि त्यो थोरै आफूलाई विक नै लाग्छ कि अहिलेसम्म आएर पनि यस्तो गर्न म सक्थेँ होला, गर्न भए दामी हुन्थ्यो होला जस्तो लाग्छ कि।
ओके, ओके,
अनि त्यो उहाँको पर्सपेक्टिभबाट पनि त्यो ठिकै होला, म टोटल्ली ब्लेम पनि गर्दिनँ होइन।
होला।
तर अनि अलिक खुसीको कुरा चाहिँ के लाग्छ भने चाहिँ जसले उहाँ मलाई चाहिँ त्यस्तो भन्नुहुन्थ्यो होइन, तर मैले पछि उहाँहरूसँग आएर मैले काम गरेँ कि।
ओके, त्यो चाहिँ तपाईँको एउटा सफलता देखियो होइन।
एक्ज्याक्टली।
तपाईँले भन्नु भएन जसले तपाईँलाई त्यसो भनेको थिए, यसो अब लुक्स त्यतिको छैन नगर्नु भन्ने मान्छे, अनि तपाईँलाई काम दिने क्रममा होला, कुरा गर्नुभयो होला, तपाईँको सफलता देखेपछि भेट्नु खोज्यो होला, फोन गऱ्यो होला उहाँलाई, पहिला तपाईँले यसो भन्नुभएको थियो दाइ, यसो भन्नुभएको थियो फल्नाजी, के हो म त अहिले यस्तै भयो भने त्यसरी त्यो जवाब चाहिँ दिनुभयो कि दिनु भएन?
मैले त्यस्तो चाहिँ मैले दिइनँ होइन, तर कतिले चाहिँ मलाई खै अब नचिन्नु पनि भएको रहेछ कि, पहिले हाम्रो भेट भएको थियो त्यो भने नचिन्नु भएको रहेछ कि।
ओके,
अनि कहिले चाहिँ म जबरजस्ती म चिनाउने कि त्यो बिर्सिनु भयो त्यो हामी त्यसरी गरेको थियौँ नि यहाँ भनेर कि त्यो चाहिँ हुन्छ नि फन पार्ट त्यो चाहिँ यसो, तर त्यसरी म भन्न चाहिँ भन्दिनँ त्यस।
ओके। अहिलेको अवस्थामा पहिलाको अवस्थालाई डायलग दिउँ न होइन। अहिले चाहिँ के लाग्छ, तिमीहरू गलत रहेछौ, म सही रहेछु त्यो बेला पनि भन्ने फिल हुन्छ, अथवा तिमीहरू त्यति बेला सही थियौ, म गलतै थिएँ, तर त्यो मेरो गलतलाई मैले इम्प्रुभ गर्दै आएँ भन्नुहुन्छ त? अब
यसरी भन्न म त्यति बेला चाहिँ मलाई के लाग्छ भने चाहिँ होइन, मैले भने नि अलि हेर्दा मलाई हल्का पछाडि मेरो जुन मैले काम गरेँ हल्का मलाई विक नै लाग्छ होइन।
ओके
त्यही भएर त्यति बेला गरेको भए झन् अलि उनै हुन्थ्यो होला जस्तो लाग्छ कि। त्यो छुट्टै मेरो जुनुन, त्यो एउटा एनर्जी त्यो छुट्टै छ, तर त्यो क्यामेराको अगाडि आउँदा मलाई त्यो नराम्रो नै हुन्थ्यो होला।
ओके थियो, कन्टिन्यू आएको सिद्धिने नै रहेछु भन्ने फिल चाहिँ हुन्छ।
बरु सही टाइम नै एउटा हुन्छ नि, हरेक चिजको सही टाइम हुन्छ भने जस्तै मेरो लागि चाहिँ यो समय थियो होला जस्तो लाग्छ मलाई।
ओके,
त्यतिले मैले उहाँलाई त्यति ब्लेम पनि गर्दिनँ।
कतिवटा फिल्ममा यहाँले पासिङ सानसानो रोलहरू गर्नुभयो? पहिलो फिल्म कुन थियो यहाँको?
मेरो त्यो रफ्तार भन्ने थियो है, त्यसमा चाहिँ थोरै थियो।
रफ्तार।
त्यसपछि मैले हाम्रो यो कोहिनुर टूको के म तिम्रो भनेर मैले सानो पासिङ गरेको थियो नेगेटिभ क्यारेक्टरमा यताउति।
ओके,
अनि जयशम्भुमा चाहिँ राम्रै छ, इस्टाब्लिस क्यारेक्टरै छ होइन। अनि अर्को कुन छ, अनि ज्याकपटमा चाहिँ एकदम मेन लिडै थियो है, त्यसमा चाहिँ मेन लिड भिलेनै थियो है।
थियो,
त्यसमा चाहिँ मैले अझ अलमोस्ट 6 मन्थ गएर पुरै सिक्स प्याकहरू पुरै बनाएको पनि थिएँ होइन।
बनाएको थिएँ,
अनि म्युजिक भिडियोहरू चाहिँ धेरै थियो, मुभीमा चाहिँ त्यति नै हो।
थियो, त्यति नै हो।
अनि एउटा मुभीमा, दुईवटा मुभीमा चाहिँ मैले एसिस्टेन्ट के अरे एज अ एसिस्टेन्ट कोरियोग्राफर पनि काम गरेँ।
कोरियोग्राफर पनि गर्नुभयो।
हो।
के कुन चाहिँ गीतले अथवा के कारणले गर्दा चाहिँ सुधिर श्रेष्ठको करियरमा टर्निङ पोइन्ट आयो जस्तो लाग्छ?
मलाई चाहिँ अब त्यही हो भनौँ न, मैले यत्रो गर्दा चाहिँ केही भएको थिएन।
ओके, टिकटक राम्रो प्लेटफर्म होइन,
मेरो लागि चाहिँ मेरो टिकटक नै एकदमै राम्रो प्लेटफर्म भयो। मैले आफूलाई मेरो एउटा आफ्नो खुबीलाई भनौँ न देखाउनको लागि अनि म आफूलाई चिनाउनको लागि। र यसमा चाहिँ मेरो वाइफ पनि अब मैले बिर्सनै हुँदैन होइन, उसको मेरो एकदम धेरै साथ छ होइन।
हुँदैन, एकदमै कस्तो मिलेको थियो होइन,
हो म एकदम, किनकि म धेरै नै म एक्लै त म नाचिराखेकै थिएँ यताउति। र सँगसँगै मैले चाहिँ त्यति बेलामा चाहिँ एउटा चाहिँ हल्का भनौँ न एउटा थोरै के भएर एउटा मैले भिडियो चाहिँ मैले बनाएको थिएँ नि त श्रीकृष्ण हो त्यो frame to frame wise हुबहु, त्यो चाहिँ मलाई अब सम्म कहाँबाट दिमाग आयो होइन, त्यसरी मैले बनाएको थिएँ।
बनाएको थिएँ टिकटकको लागि श्रीकृष्ण दाईको frame to frame. अह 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 अह
त्यो चिज नै अब अडियन्सहरूले एकदमै मन पराइदिनु भयो होइन। अनि त्यसपछि म हल्का चिनिन थालेँ र सँगसँगै त्यति बेलामा एउटा मैले हाम्रो सरोज ओली दाईको भिडियो गरेँ ए है माया भन्ने, र त्यसमा पनि अति नै धेरै राम्रो रेस्पोन्स आएपछि थपिँदै थपिँदै गयो र त्यही नै हो भन्छु म।
ओके, त्यही नै भयो। भनेपछि सुधिर श्रेष्ठलाई पनि इस्ट्याब्लिस गराउने चाहिँ टिकटक नै रहेछ।
यहाँ टिकटकको एकदम राम्रो भूमिका छ र आफूमा नि जस हल्का क्वालिटिजमा पनि आफूमा नि भएर नि हो जस्तो लाग्छ।
अहिले त कसैले टिकटकै भन्दैन होला, अब त त्यो बेला त भन्थ्यो होला है, अहिले पनि भन्छन् सुधिर श्रेष्ठ टिकटकै पनि हो है भनेर भन्छन्।
मलाई मलाई
गाली गर्ने भाषा टिकटकरहरूलाई गाली गर्ने भाषा टिकटकै
त्यो त्यस्तै भन्छ, जस मैले सुनिरहेको हुन्छु अरूलाई भन्दा मलाई चाहिँ त्यसरी चाहिँ कसैले भनेको चाहिँ सुन्दिनँ होइन।
भनेन है कि तपाईँको ट्यालेन्ट छुट्टै अरू पनि थियो, हुन त अरू टिकटकर पनि नभएको त होइन होइन?
मैले भने मेरो बिहान the अब भनौँ न हिस्ट्री नै बेग्लै छ, तर कसैले भन्दैमा मलाई खासै फरक पनि पर्दैन होइन। तर अडियन्सले चाहिँ अब आफ्नो एउटा दृष्टिकोण हुन्छ हेर्ने, मलाई केही फरक पर्दैन। तर विदिन इन्डस्ट्रीको मान्छेले जब त्यसरी क्रिटिसाइज गर्छ मलाई त्यो चाहिँ अलि त्यो चाहिँ म टोलरेट गर्न चाहिँ सक्दिनँ फेरि।
ओके, त्यो पनि है। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राममा नाम इटक। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ एकदमै सफल मोडल सुधिर श्रेष्ठ। यति बेला मैले सुधीरलाई फेरि टिकटकमा जोड्दाखेरि नि यदि सुधिर श्रेष्ठले त्यो बेला बहिनीसँग अथवा वाइफसँग त्यो म्युजिक भिडियो, त्यो टिकटकमा भिडियो नबनाएको भए आज पनि सुधिर श्रेष्ठ फेरि पनि त्यही फिल्महरूमै कोरियोग्राफी गरेर हल्लिरहेको हुन्थ्यो अथवा केही न केही चाहिँ हुन्थ्यो होला? के हुन्थ्यो होला?
होइन, त्यो चाहिँ एकदमै हो क्वेसन। त्यो म सायद स्ट्रगल फेजमै हुन्थ्यो होला होइन।
हुन्थ्यो होला है।
तर भनिन्छ होइन, अब केही न केही लेखेको चिजलाई चाहिँ डेफिनेटली वान डे त्यो कसरी हुन्छ, त्यो हुनु छ भने चाहिँ कतै न कतैबाट त हुन्छ होला होइन, त्यो पनि हुन्छ।
ओके, त्यो पनि हो, ढिलो चाँडो हुन्थ्यो, आफूसँग ट्यालेन्ट भएपछि त त्यो आइहाल्यो नि होइन।
टाइम लाग्थ्यो होला, एक्ज्याक्टली टाइम चाहिँ लाग्थ्यो होला मलाई इन फ्रन्ट अफ क्यामेरा।
टिकटकमा लागेपछि मान्छेले दुईवटा देखियो, एउटा नाम कमायो, एउटा दाम कमायो होइन। अहिले पनि त्यही नै भइरहेको छ होइन। सुधिर श्रेष्ठले चाहिँ एज अ टिकटकर भन्दैछु मैले होइन, नाम धेरै कमाए जस्तो लाग्छ कि त्यो बेला दाम, अब अहिले त दाम कमाइराख्नु भएको छ, नाम पनि छ, त्यो आफ्नो ठाउँमा छ, तर टिकटकमा स्ट्रगल रह्यो नि त, त्यहाँ पनि त भिडियोहरू बनाउने क्रममा त्यति बेला चाहिँ के धेरै नाम कमाएँ टिकटकबाट भन्छ अथवा दामै कमाएँ मैले भन्ने फिल हुन्छ?
हो, मलाई चाहिँ त्यही हो, नाम होइन, नाम जस्तो लाग्छ मलाई चाहिँ है।
ओके,
एउटा सपना थियो होइन, एउटा त्यही नै पुरा भयो जस्तो लाग्छ। अब त्यो सँगसँगै अब दाम पनि त चाहियो होइन, तर म चाहिँ सधैँ अब हाम्रो कलाकारितामा जो पनि लाग्नुहुन्छ एउटा प्यासनेट भएर चाहिँ उहाँ चाहिँ त्यो नामकै पछि जस्तो लाग्छ कि मलाई चाहिँ, नाम नै प्यारो जस्तो लाग्छ मलाई त, नाम नै भयो जस्तो लाग्छ मलाई।
चाहियो हो नि, हो नि, नाम नै आयो नि होइन। त्यही टिकटकले दुईजना कलाकारलाई इस्टाब्लिस गराइदिएको, एकजना सुधिर श्रेष्ठ, एकजना सुधिर श्रेष्ठको वाइफ होइन। सुधिर श्रेष्ठ आज पनि कन्टिन्यू राम्रो राम्रो झन् राम्रो झन् राम्रो झन् राम्रो भइरहेको छ। बहिनीलाई चाहिँ तपाईँले के गर्नुभएको थियो? ल
मैले भनिहालेँ, अब बिहाइन्ड the history हेर्ने हो भने मेरो त्यत्रो कि म अलरेडी त्यो सपना देखिराखेको मान्छे। अब मेरो बुढी न, बुढीको चाहिँ त्यस्तो थिएन, उसको चाहिँ अब उसलाई चाहिँ एउटा कलाकारिता यो भन्यो भने उसलाई यो बारेमा नलेज पनि छैन है।
उसले नि त देखिरहेको थियो नि,
अनि उसले चाहिँ मलाई साथ दियो होइन, अब उसलाई साथ दियो नि त मलाई, अनि त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो।
त्यति हो
र उसलाई चाहिँ अब मैले गरौँ भने इभन हाम्रो भिडियो पनि के अरे हाम्रो च्यानलको लागि पनि गरिरहेको हुन्छु मैले होइन, त्यो पनि मैले अडियन्सको लागि नै हो एकदमै यस्तो भन्छ कि
गरिराख्नु भएको छ। ओके, ए भनेपछि अब हामीले रोशनी बहिनीलाई चाहिँ म्युजिक भिडियोतिर देख्न पाउँदैनौँ।
सँगसँगै अब सायद गर्दैन होला, उसले भनिसकेको छ, किन अब रिसेन्टली पनि हामीले गऱ्यौँ होइन, दुईवटा अब चारवटा भयो, अब त म गरेँ, अब चाहिँ लास्ट है बुढा भन्दै थियो उसले होइन। अनि ओके
भनेपछि उहाँ परिवारलाई नै राम्रो बनाउनुपट्टि लाग्नु भएको छ नि होइन?
एउटा पार्ट अफ इन्ट्रेस्ट पनि हुन्छ नि त। मैले भने मेरो एउटै श्री हो, छोरी 4.5 वर्षको भइसक्यो, एउटै नै
बच्चा बच्ची कतिजना भयो? भने छोरीसँगै इन्जोय गरिराख्नु भएको छ।
एकदमै
सुधिर श्रेष्ठ मोडलसँग इन्जोय गरिरहेछ, रोशनी बहिनी छोरीसँग
इन्जोय होइन होइन, त्यो इन्जोयको भन्ने कुरै हुँदैन। म जस्तो भने नि त्यो मेरो एउटा छुट्टै छ कि एउटा थट चाहिँ छुट्टै छ होइन, हामी काम काम मात्रै हो त्यो होइन,
है हो नि। अब त्यो सफलताका दिनहरूलाई सम्झिनु पर्दा चाहिँ नि सुधिर, तपाईँ यति धेरै सफल हुनुभयो कि तपाईँले डेली तपाईँको सुटिङ हुन्थ्यो। त्यो बेला मलाई इन्टरभ्यू गरौँ न सुधिर भन्दाखेरि लगभग हामीले टाइम धेरै पछि ग्यापमा गरेको, दाइ मेरो यति दिन यतिमा बिजी छु अलिक पछि गरौँ भन्ने कुरा भएपछि होइन, त्यो सफलताको दिनलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ?
टाइम हो। बहुत आनन्द आउँछ दाजु, मलाई चाहिँ एकदमै आनन्द आउँछ त्यो सम्झिँदा होइन, डे टु डे सुटिङ होइन।
है है
अब कहिलेकाहीँ चाहिँ म लगभग 1-2 बजीसम्म सुटिङ गरेँ होइन, अनि फेरि 5 बजीदेखि अर्को सुटिङमा जानेमा जाने, एकदमै कन्टिन्यू टाइट स्केड्युल हुन्थ्यो होइन।
सुटिङ जानु पर्यो।
मलाई त मजा लाग्छ एकदमै सम्झिँदा पनि होइन, बहुत आनन्द लाग्छ एकदमै।
त्यो बेलाका कुरालाई मैले अलिकति झड्का दिन चाहेँ अब होइन। व्यस्तता त्यस्तै थियो, तपाईँको म्युजिक भिडियो त्यत्तिकै चलेको थियो, तपाईँको जोडीलाई पनि मन परायो, रोशनी बहिनीसँग पनि मन पराएको, तर सुधिर श्रेष्ठ यसरी हराए कि खोज्नु पर्ने, बत्ती बालेरै खोज्नुपर्ने अवस्था होइन।
हो
मैले त तपाईँलाई मेसेज गर्दा सुधिरजी कहाँ हो के हो भन्दाखेरि दाइ म त क्यानाडामा छु भनेपछि म आफै सक्ड भएँ, याद छ है।
हो हो एकदम एकदम।
किन त्यो त्यति व्यस्त, त्यति बेला तपाईँसँग नाम पनि थियो, तपाईँसँग दाम पनि थियो, भ्याइ नभ्याइ तपाईँको काम भइरहेको थियो, तर पनि तपाईँ यसरी हराउनु भयो कि नजिकका साथीभाइले पनि थाहा पाएनन् क्या? यो कारण चाहिँ के थियो सुधिर?
त्यो म पछि अहिलेसम्म पनि म बेला बेलामा सोच्ने गर्छु कि होइन, र म सुटिङमा अहिले गइराख्दा पनि मलाई धेरै जसो डिरेक्टर, प्रोडक्सन टिम, को आर्टिस्टहरूले पनि मलाई त्यही एकचोटि दोस्राउनुहुन्छ कि म नसम्झ्यौँ भन्छु होइन।
ओके, भन्छन् है, सोध्छन् है, त सम्झिनु पर्ने भयो कि अझ म त आरोपै लाउनु पर्ने।
एक्ज्याक्टली एक्ज्याक्टली हो
मैले त भनेँ नि सुधिर कहाँ हो भनेको दाइ म त क्यानाडामा छु भन्दा म सक्ड भएको थिएँ होइन। त्यो मसँग अहिले पनि त्यो कन्भर्सेसन, हाम्रो दाजुभाइको कन्भर्सेसन होला अहिले त्यो होइन।
हो छ, एक्ज्याक्टली मलाई याद छ, दाइले मलाई ल ल भन्नुभएको थियो होइन। अनि मलाई नि त्यो मैले भने नि, अब अलिक सोच्दाखेरि चाहिँ म अचम्मै लाग्छ कि सबै कुरा हुँदा हुँदा के त म कसको लागि त म दिनरात पहिलेदेखि नै यसैको लागि सपना म लिएर हिँडेको मान्छे, हरेक सोचै त्यही हुन्थ्यो। अनि मलाई चाहिँ कहिले चाहिँ यसो गड्स प्लान जस्तो लाग्छ कि होइन। हुन त मैले डिसिजन मेरो आफ्नो पनि भयो त्यसमा, तर मलाई चाहिँ एउटा ब्रेकको पनि जरुरत जस्तो लाग्यो मलाई चाहिँ।
लाग्यो, ओके,
अनि त्यो किन भनेपछि त्यो मलाई फिल गराउनको लागि, मान्छे सधैँ हाइपमा भइराख्दाखेरि चाहिँ होइन, त्यो सायद उसलाई त्यो खासै त्यो अरू चिजको त्यो फिल नहुँदो रहेछ, पीडा के, डाउनफल हुँदा कस्तो के होइन, अरूको मर्म कस्तो हुन्छ, आफूलाई सधैँ राम्रो हुँदा अरूलाई नराम्रो हुँदा कस्तो हुन्छ, त्यो चाहिँ मलाई केही पनि थाहा पनि थिएन कि। जब म त्यसरी अब मैले भने जब क्यानाडा गएँ म, त्यो पनि म फेरि प्रोग्रामको लागि गएको, जस्ट फर the विकको थियो मेरो होइन, किनभने मैले यहाँ अलरेडी त्यो सुटिङहरू मेरो पुरै पाइपलाइनमै राखेको थिएँ, मैले 7 to 9 मैले सुटिङ राखेर गएको थिएँ है।
गएको थियो, ओके,
अनि त्यहाँ गएपछि चाहिँ के भयो भनेपछि अब मैले लगभग 4वटा प्रोग्राम गरेँ, एउटा सुटिङ पनि गरेँ मैले त्यहीँ। अनि कस्तो भयो भनेपछि घुम्ने क्रममा मैले फेरि त्यहाँ कसैलाई पनि नचिनेको होइन है, घुम्ने क्रममा कता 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 जाँदा जाँदा कुराहरू सुनिँदै गइयो यताउति होइन, पछि मेरो माइन्ड कम्प्लिटली डाइभर्ट नै भयो कि।
ड्राइभर है,
अनि त्यति बेला चाहिँ छोरीको लाइफसँग फ्युचर फेरि जोडिन थालेपछि म हो कि क्या भन्ने जस्तो भयो कि म फेरि छोरीलाई अति नै माया गर्ने, सायद सबैले गर्नुहुन्छ छोरीलाई होइन। अनि त्यस्तो भएपछि नै मेरो माइन्ड एकदमै चेन्ज भयो कि।
है।
अनि पछि समयमा चाहिँ समय बित्दै गयो बित्दै गयो, पछि मैले फेरि होइन यार यो म यहाँको लागि चाहिँ हुँदै होइन जस्तो लाग्यो कि होइन, म यहाँको चाहिँ हुँदै होइन जस्तो लाग्यो। अनि जति पनि मेरो मम्मी बुवाले मेरो लागि जति कन्ट्रिब्युट गर्नुभयो होइन, त्यो सबै व्यर्थै गयो जस्तो महसुस भयो कि।
अब हामी के बुझौँ यो कुरालाई सोद्धाखेरि सुधिर श्रेष्ठ स्ट्रगल गर्दाखेरि दुःख थियो होला, पैसा थिएन होला होइन, पैसाको समस्या भने सबैलाई पर्छ। बिस्तारै म्युजिक भिडियो गर्नुभयो, पैसा पनि भयो, नाम पनि भयो, यो पैसा कमाउने लालसा लोभ बढ्दै बढ्दै गयो। त्यो लोभले यतिसम्म यो क्रिटिकल पोइन्ट यतिसम्म ल्याइदियो कि सोच्दै नसोचिकन क्यानाडा जानुपर्ने बनाइदियो पैसाको लागि।
होइन, ए होइन, यो चाहिँ अलिक भन्न नमिल्ला, किनभने म क्यानाडा गएँ, म उति सेटल हुन्छ म गएको होइन, किनभने म गएपछि चाहिँ बरु त्यहाँ दिमागमा त्यस्तो कुरा आउन थाल्यो।
यो मैले भनेँ भने म गलत हुन्छु सही हुन्छ? नमिल्ला है, ओके, होइन, गएपछि चाहिँ सेटल भइयो।
म किनभने तपाईँ क्यानाडा म यस्तो हिसाबले गएँ कि तपाईँको यहाँ म सिन्धुली सुटिङ थियो, हजुर त्यो लास्टै एकदमै टाढा थियो कि त्यो, रातभर ड्राइभ गरेर आफै होइन।
ओके
अझ त्यति बेला म चाहिँ अब सकिन्न होला सुतेर, अनि किन भोलिपल्ट मेरो फ्लाइट थियो कि है, अनि सुतेर अनि जानु
ओके, कसैलाई थाहा थिएन फ्लाइट छ भनेर कि थाहा थियो?
त्यहाँ थाहा थियो सबैलाई, मैले भनेको थिएँ होइन।
ए त्यहाँ चाहिँ थाहा थियो, लुसुक्क भागेको होइन नि?
अनि होइन सबै रातभर नाच्यो होइन, अनि रातभर ड्राइभ गरेर आएर जम्मा एक घन्टा त्यति सुतेर एउटा ब्याग किनेर अनि म गइहालेँ, ब्याग एउटा सुटकेस किनेर म त्यसरी गएको हो कि। म I mean चाहिँ लाइक म प्रि प्लान मेरो केही पनि थिएन होइन।
थिएन।
अनि त्यहाँ गएपछि चाहिँ मेरो त्यो भनौँ न त्यस्तो थट्सहरू यताउति त्यता आउनु थाल्यो, तर मैले भनिहालेँ म चाहिँ त्यसको लागि चाहिँ होइन जस्तो।
त्यो थट्सकै कुरा गरौँ नि त होइन, त्यति बेला त्यो थट्स पनि किन आयो भन्ने मेरो जिज्ञासा क्या।
एक्ज्याक्टली इन्सेक्युरिटी
किन भन्ने होइन, किन तपाईँ किन इन्सेक्योर हुन जरुरी थिएन, म तपाईँलाई आरोप लाउन खोज्दैछु।
हो हो
तपाईँ किन इन्सेक्योर हुन जरुरी थिएन भन्दा तपाईँले काम नपाएको भए म इन्सेक्योर भएँ कि भन्ने फिल हुन्थ्यो होला।
हो
तपाईँसँग पैसा नभएको भए म इन्सेक्योर भएँ त्यही भएर क्यानाडा रोजाइ भयो भन्नुहुन्थ्यो होला। तपाईँ सफल नभएको भए तपाईँ म सफल पनि भइनँ, मेरो सपना पनि पुरा भएन, म इन्सेक्योर भएँ, मैले क्यानाडालाई कन्टिन्यू गरेँ भन्ने भयो होला। अथवा मेरो छोरीको भविष्यको लागि म क्यानाडा बसेँ भन्ने तपाईँ त्यो हिसाबले छोरीको करियरको लागि भविष्यको लागि इन्सेक्योर भएँ भन्नु भने छोरीको भविष्य इन्सेक्योर हुने अवस्था पनि तपाईँ बाबुआमाको तर्फबाट थिएन, किनभने छोरीको लागि गर्न सक्नेसम्म तपाईँले नेपालमै गर्न सक्ने अवस्था थियो। तर यति हुँदाहुँदै पनि के तपाईँ जानुभयो क्या, त्यहाँ बस्नुभयो क्या, मेरो जिज्ञासा यो थियो कि अनि
एक्ज्याक्टली हो। मैले त कहिले न तपाईँले भने जस्तो म कहिले नसोचेको कुरा हो त्यो, दिमागमा कहिले पनि त्यो थिएन।
है
तपाईँले सबै कुरा भइरहेको थियो, सबै ठिक थियो, तर कहिले काहीँ कस्तो हुँदो रहेछ आफूले नसोचेको कुरा।
ओके
तपाईँको सपोज कि तपाईँले म एउटा छ नि उदाहरण होइन, तपाईँको यो कालो रङ या सेतो रङलाई चाहिँ 100जनाले, तपाईँले मात्रै कालो नि थाहा छैन, तर 100जनाले यो सेतो हो सेतो भनेपछि तपाईँले सेतै देखिन्छ कि।
प्लिज प्लिज त्यो पनि हो हो
अनि मेरो माइन्ड कम्प्लिटली त्यसरी नै भयो कि म त कहीँ सोच्दै नसकेको चिज होइन।
भयो है।
अनि कलाकारको लाइफ हो होइन, कलाकारको लाइफ हो, अनि के अरे रिस्क हुन्छ होइन, एजमा हुन्छ लाइफ, हुन्जेलसम्म वयस हुन्जेलसम्म फेस हुन्जेलसम्म कहिलेसम्म चलिन्छ 5 to 6 years या त्यस्तो भन्ने हुन्छ नि। अनि तपाईँको हिस्ट्री पनि मलाई दोहोऱ्याउनु थालेँ, जस्तै कि हाम्रो अग्रज कलाकार हुनुहुन्छ, जस्तै कि सबै खै त सबै बाहिर हुनुहुन्छ यो भन्ने त्यो तरिकाको नि आयो नि त। अनि हो कि क्या हो जस्तो लाग्यो हेर्नु है। अनि त्यही नै हो। अनि चाहिँ बस्यो नि मलाई त्यहाँ
त्यसपछि क्यानाडा बस्यो, के गर्नुभयो क्यानाडामा, के गर्नुभयो तपाईँले, के के गर्नु सुनाउनु न।
धेरै कुरा गरेर दाजु यार, अब काम गऱ्यो डेफिनेटली
त्यो क्यामेराको त एक्सन कटमा रमाइरहेको मान्छे, लाइटमा रमाइरहेको मान्छे, क्यामेरामा त्यहाँ चाहिँ के के, त्यहाँ त एक्सन कट त उयो मोबाइलमा मात्रै एक्सन कट गर्ने मात्रै भयो होला, काम अरू के के काम गर्नुभयो भन्नु त?
बहुत गाह्रो। मैले गरेँ त्यहाँ चाहिँ, मैले त्यहाँ तपाईँको फ्याक्ट्रीमा काम गर्ने, उबर गर्नेदेखि लिएर पिकअप एन्ड ड्रप पनि गर्ने, गाडीहरू म्याक्सिमम् गाडी चलाएँ मैले त्यहाँ चाहिँ।
काम गरेँ गर्नुभयो,
त्यहाँनिर अब सर्भाइभ त गर्नु पऱ्यो होइन।
दुःख लागेन, फ्रस्ट्रेट भएन?
दुःख त्यही हो, त्यहाँ दुःख त बहुत लाग्छ दाइ।
भयो है।
मैले चाहिँ हाम्रो पछिल्लो समय हाम्रो सुशील छेत्री दाईको इन्टरभ्यू हेरेको थिएँ कि मलाई है, उहाँले यस्तो मिठो तरिकाले दिनुभएछ कि होइन, मेरो छोरीहरूलाई भविष्य दामी छ तर मेरो लागि चाहिँ सबै खुसी छ, म चाहिँ छैन भन्नुहुन्थ्यो सुशील दाईले। अनि मलाई त्यही भयो क्या त्यहाँ चाहिँ। अनि त्यही हो, गाह्रो हुन्छ यतै कुरा दिन प्रतिदिन यता गीतहरू आइरहेको हुने होइन। अनि कहिले काहीँ कल पनि आइरहेको हुन्थ्यो, कहिले आउनुहुन्छ, यस्तो यस्तो गीत छ, गीत पठाउने दाइसँगै भयो होइन।
मैले दुई तिनचोटि त मैले कल गरेँ नि,
अनि त्यस्तो पनि धेरै गाह्रो लाग्छ
सुनिल कहिले आउने दाइ, म कहिले, त्यो त मैले गर्थेँ नि।
एकदमै, धेरै याद आउँछ दाइ यतातिर हरेक कुरा होइन। अनि त्यही हो, त्यही भएर मैले चाहिँ सही टाइममा छोडेँ मैले होइन। मलाई कति
यो 15 महिना पछि नेपाल फर्किने रिजन चाहिँ के भयो त? 15 महिना बसियो है, किन बसियो, किन नेपाल, के कारणले गर्दा फेरि नेपाल फर्क्यो भन्ने फिल भयो?
15 यस्तो म त पहिले नै मैले ट्राई गरेको थिएँ, अलमोस्ट मेरो यो चौथो एटेम्पमा चाहिँ म आउनु सफल भयो होइन। कसैले फेरि नजाने कि भन्ने हुन्छ कि चौथो एटेम्पमा म आउँछु भन्दा भन्दा यता मेरो गीत पनि छुटिरहेको छ है, सबैलाई भनिरहेको हुन्छु होइन।
ए ए ए
अनि मैले त्यस्तै क्रममा मैले पछिल्लो अन्तिममा चाहिँ मलाई कलहरू आइरहेको हुन्थ्यो होइन। अनि मैले चाहिँ आउँछु भन्दा पनि पताउनु हुन्थेन कि, कतिले चाहिँ मलाई वेट गर्नुभयो, अनि आउने त्यहाँदेखि तुरन्त सुटिङ पनि गऱ्यौँ होइन। अनि त्यही अब यो समय लाग्यो, तर मैले त्यो म जब यता आएँ नि सबैले चाहिँ कसरी सकिस् भन्नुहुन्थ्यो कि मलाई उतातिर चाहिँ।
मैले अहिले भने जस्तै सिधा प्रश्न सिधा जवाब है त एकदमै।
हजुर
अहिले त्यो 15 महिना जसरी तपाईँले त्यहाँ दुःख गरेर बिताउनु भयो नि, यहाँ त त्यति दुःख गर्नु भएको थिएन होला। पहिला पनि बाबुआमाले, मैले बुवालाई भेटेको छु, दाइलाई भेटेको छु, बुवा आमाले दुःख दिने, बुवा आमाको राम्रै फ्यामिलीको तपाईँ मान्छे, त्यसरी दुःख पाउनु पर्ने होला।
त्यो नेभर खाना हो
करियर बनिसकेपछि त्यो खालको दुःख गर्नुपर्ने अवस्थै भएन होइन। पछुतो लाग्छ त्यो 15 महिना सम्झिँदाखेरि मैले ठुलो गल्ती गरेछु भने पछुतो लाग्छ कि जे गरेँ राम्रो गरेँ भन्ने फिल हुन्छ?
यस्तो अब रिग्रेस त गर्न हुन्न भन्छ होइन, त धेरै कुरा मैले त्यसमा गुमाएँ, मैले भने सिल्भर स्क्रिनदेखि लिएर हरेक कुरा मैले एउटा टाइम होइन मैले धेरै कुरा गुमाएँ, तर त्यहाँ गएपछि मैले धेरै कुरा पनि बुझेँ त होइन।
बुझेँ त्यो हो नि, अर्को साइड त छ नि फेरि
एकदमै सधैँ राम्रो मैले भने नि त सधैँ राम्रो भएपछि खासै कुरा नबुझिँदो रहेछ, कहिलेकाहीँ यताउता आफूलाई चोट पर्दा पनि एकदमै बुझिँदो रहेछ, नलेज हुँदो रहेछ कि एकदमै राम्रै एक्सपिरियन्स पनि भयो होइन, टोटली वर्स पनि भन्दिनँ म त्यसलाई होइन।
है। है
अब त्यही गरेको चिजमा चाहिँ कहिले पनि पस्ताउनु हुन्न पनि भन्छन् होइन। ठिकै छ, मेरो लागि चाहिँ एकदम राम्रो नलेज, एउटा राम्रो लेसन भयो त्यो होइन।
पिआर बनाउनु भयो,
मैले बनाएँ नि त मैले त्यो, किनभने मलाई त आफ्नो यति प्यारो लाग्यो आफ्नो पासपोर्टदेखि नागरिकता त्यस्तो, त्यो भएर एकदमै मैले त्यो बनाइनँ मैले है।
क्विट गर्नुभयो है। यसरी बुझौँ न, नेपालको माया, बुवा आमा, श्रीमती, विशेष गरेर छोरीको मायाले गर्दा सुधिर श्रेष्ठले त्यो 15 महिनालाई त्यागेर नेपाल फर्क्यो।
एकदमै पहिले चाहिँ म बाबाआमालाई राख्छु होइन त्यो त्यागमा, अनि म चाहिँ आफ्नो यता भनौँ भने नेपाल पनि यति माया लाग्यो, छोरी र आफ्नो त पऱ्यो अब किन लाइफ टन्न थियो होइन। अब मेरो आमा बुवा हेर्दा जति हेऱ्यो एज भइसकेको छ, अनि एकदमै पिटलो लाग्ने कि, अनि अब त्यस्तै भनौँ त्यही चिजले नै मलाई फेरि लिएर आयो होइन। अनि जस मलाई इन्डस्ट्रीमा पनि धेरैले नै मलाई जस खुसी व्यक्त गर्नुहुन्थ्यो, तपाईँ फर्किनु भयो हामी एकदमै है बहुत दुःख लाग्थ्यो तपाईँहरू तपाईँ जाँदाखेरि चाहिँ होइन, जानु त ठिक थियो तर बस्नु पो दुःख लाग्यो भन्नुहुन्थ्यो।
फर्किनु भयो भन्नुभयो। मैले मेरो लास्ट मेसेज मलाई याद आयो, सुधिर क्यानाडा कि नेपाल?
बधाई।
दाइ म क्या नेपाल आइसकेँ नि होइन, याद छ?
ए ए एक्ज्याक्टली हो हो, म आइसकेँ त।
हेर्नु भनेपछि हेर्नु, तपाईँको आफ्नै सर्कलमा काम गर्ने मान्छेले कति मिस गर्यो होला तपाईँ आफै इमेजिन गर्नुहोस्।
एक्ज्याक्टली
तपाईँले मेरो हाई हेलो दाजुभाइको सम्बन्ध, कहिलेकाहीँ मिडिया र कलाकारको सम्बन्धमा त मैले मिस गरेर नेपाल कि क्यानाडा भने कति मिस भएको थियो होला।
एक्ज्याक्टली स्टिल मिस्ड हो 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 एकदमै एकदमै नजान्दा म त्यही भएरै एकदमै नजाने, सकेसम्म जानै नपरोस् अनि दाइ होइन।
अब जाने कि नजाने? अब नजाने, पुग्यो, नपरोस्, नपर्ला सुधिर श्रेष्ठलाई त्यो दिन त नआउला।
यहीँ अब काम होपफुल्ली हेरौँ दाजु।
आएपछिको अब अहिलेको व्यस्त, अहिले पनि फेरि व्यस्त भइराखेको छ होइन, अहिले पनि बिजी।
हो हो काम
अब आजकै हाम्रो इन्टरभ्यू पनि त लगभग एक महिना जतिको ग्याप भएपछि होइन, एक महिनापछि प्लान गरेको हो नि त हामीले होइन।
हो हजुरले हो भन्नुभएको थियो।
अहिले चाहिँ कस्तो भइरहेछ, अहिलेको करियर कस्तो भइरहेछ?
मैले आएदेखि दाइ अनेस्टली भन्नुपर्दा मैले धेरै नै भयो दाइ।
कतिवटा गर्नुभयो?
म यो मङ्सिरमा चाहिँ मैले जम्मा एउटा मात्रै गरेँ, त्यति बेला काइन्ड्स मलाई हल्का हल्का तनाव पनि भएको थियो।
गरे, तनाव पनि भएको थियो, के गर्ने अब कसो गर्ने भयो होला होइन।
म फेरि कस्तो हुन्छ, म जब आएँ नि दाइ, आएको विदिन 3 to 4 डेजमा मैले कन्टिन्यू 4 वटा सुटिङ मैले हानेँ कि होइन। त्यो मलाई त्यो केही फिल हुनै पाएन क्या। नेक्स्ट गरेँ, फेरि नेक्स्ट मन्थ मेरो कार्तिकमा आएकोमा मङ्सिरमा जम्मा एउटा मात्रै गरेँ है, अरू फोनै आउँदैन, थोरै हल्का तनाव पनि भएको थियो। तर त्यसपछि चाहिँ अहिले चाहिँ फेरि एकदम राम्रो छ दाइ। लाइक अब
अहिले चाहिँ महिनामा कतिवटासम्म गरिराखेको छ?
अहिले मेरो यो महिनामा अहिलेको डेटसम्म चाहिँ मैले लगभग कतिवटा गरेँ, अब भोलिदेखि मेरो फेरि कन्टिन्यू 4 डेज छ फेरि होइन।
आज त कि ग्याप भएर मलाई टाइम दिनुभयो।
हो म हजुरलाई अब गोर्खाबाट अस्ति आएको थिएँ नि त होइन।
गोर्खा जानुभएको थियो 11वटा।
लगभग मेरो यो महिना 11वटा हुन्छ होला मेरो होइन। जस अब जस भइरहेको छ ब्याक टु फर्म, थोरै टाइम लाग्छ किनभने थोरै ग्याप पनि थियो होइन। अब जस अहिले चाहिँ भइरहेको छ।
ओके
र एउटा कुरा मैले के भन्न चाहेँ भने चाहिँ ठ्याक्कै म याद आइहाल्यो होइन।
प्लिज।
अनि मलाई यो सिकाएको एकदमै, जब तपाईँ राम्रो हुन्छ नि होइन, तर सबै मान्छेहरूको चाहिँ तपाईँप्रति नै नजर हुँदो रहेछ होइन। तपाईँलाई अब के कस्तो भनेर उहाँले बरु सहयोग पनि गर्नुहुन्छ होला होइन। अनि हामीले चाहिँ यति बेला चाहिँ कस्तो गाह्रो बेला चाहिँ चिन्न पर्ने रहेछ कि होइन।
सही कुरा, सही कुरा, त्यो चाहिँ है फेरि
सबभन्दा आफूले मान्छे चिन्ने चाहिँ आफ्नो गाह्रो अवस्थामा हुँदो रहेछ कि होइन।
गाह्रो एकदम सही कुरा।
अनि गाह्रो अवस्थामा अनि म पनि कस्तो थोरै नेचर बाई कस्तो छ भने चाहिँ म युजली बाहिर म निस्किँदै निस्किँदैन, हेलो आए भेटघाट त्यस्तो केही पनि हुँदैन होइन। अनि म चाहिँ के छ भने चाहिँ यदि म रियली डिजर्भ गर्छु भनेपछि चाहिँ मलाई कसैले मलाई चाहिँ अब काम दियोस् जस्तो लाग्छ, न त म यस्तो दिने यताउति भन्ने पनि छैन कि होइन।
त्यो गर्ने छैन, त्यो त यसरी माग्नु भनेको त आफ्नो त्यो ट्यालेन्टको पनि त अपमान गरेकै भयो नि होइन, त्यो हो नि त होइन।
एक्ज्याक्टली सही दाजु हो, एकदम सही शब्दले प्रयोग गर्नुभयो हजुरले होइन।
त्यो क्यानाडामा बसेर दुःख गरेर कमाएको पैसा प्यारो कि अहिले म्युजिक भिडियोबाट कमाएको पैसा चाहिँ प्यारो?
दाइ त्यहाँको त अब एकदमै के अब त्यहाँ म अरूको हेर्थेँ होइन, त्यो पे चेक विदिन जस्तो 2 विक्समा त्यसरी आउने रहेछ है। मलाई चाहिँ कहिले पनि त्यो वास्तै नगर्ने दाइ, किन अब यता एक त त्यो मलाई त्यो खासै भ्यालु पनि नलाग्ने दाइ, अनि त्यो कम्पेरिजन पनि मेरो यतै राम्रो थियो कि।
भएन, यतै राम्रो थियो नि होइन,
अनि मलाई अरूले भने उतै राम्रो तिमी के जस्तो लाग्छ भन्ने हुन्थ्यो होइन। अनि त्यहाँ त्यस्तो चिजले चाहिँ मलाई खासै केही पनि गरेन दाइ।
गरेन।
त्यहाँ भनेको मान्छेलाई हल्का त्यो लोभ भयो भनेको त्यहाँ ग्याजेट्सहरू अनि त्यहाँको जुन त्यो सिस्टम हुन्छ त्यसले चाहिँ एकदमै मान्छेलाई चाहिँ अलिक उ गर्दो रहेछ, तर मलाई चाहिँ त्यस्तो चाहिँ भएन दाजु।
यतै फिल्डमा होइन। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। अझै पनि कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ सफल मोडल सुधिर श्रेष्ठ। अब यो अहिलेको हामीले कुरा गर्दाखेरि तपाईँकै समकालीन भनौँ, तपाईँ जस्तै स्ट्रगल गरेर आएका कलाकारहरू फेरि एकपटक फिल्म इन्डस्ट्रीमा आइराख्नु भएको छ। टिकटकबाटै सफलता हासिल गरेका कलाकार फिल्ममा, म्युजिक भिडियोबाट सफलता हासिल गरेका कलाकार फिल्ममा, तपाईँको त्यो प्लान छ कि छैन? विगतको त्यो फिल्मलाई बिर्सिदिउँ न होइन, तर अहिले त एक किसिमको तपाईँको हातमा पनि त डाडु पन्यु त छ नि त, सफलता पनि त छ नि त, तपाईँको काम पनि त फिल्मवालाहरूले पनि देखिसक्नु भएको छ नि होइन? त्यस्तो फिल्ममा काम गर्नको लागि चाहिँ अफरहरू आइरहेको छ कि छैन अथवा प्लान छ कि छैन?
प्लान त मेरो छ दाइ, बिचमा मैले भने बिचमा थोरै चुजी पनि भइयो आफूले, अब त्यो खासै मनमा गरिएन होइन, त्यस्तो पनि भयो। अनि हजुरले भने जस्तो अब कतिपयजना कलाकारहरू अहिले टिकटकबाट अब लिड आर्टिस्टमा धेरैजनाले गरी पनि राख्नु भएको छ।
अब अहिले गरिमाजीकै फिल्म रिलिज भयो, केही समय अगाडि सनिसाको फिल्म रिलिज भयो, हाम्रो कुलबुवाईको फिल्म रिलिज भयो होइन?
गरी एक्ज्याक्टली, अरू अरू पनि सनिसा होस्टेलमा पनि थियो क्या। हो, अब उहाँहरूको चाहिँ त्यसरी चाहिँ अब त्यो अहिले भइरहेको छ भनेपछि ममा त झन्डै त्यो जमानादेखि स्टार्टै त्यही गरेर मसँग कति होला दाजु केटा होइन, कति जुनियर होला, त्यसरी बुझ्नु पऱ्यो।
ओके,
र मेरो आएपछि नि अब मेरो कुरा पनि भइराखेको थियो होइन, दुई तिनवटाको चाहिँ कुरा भइराखेको थियो, तर अब इन बिट्विन फेरि त्यस्तै त्यस्तै भयो हाम्रो प्रड्युसरहरूको, अनि त्यही भएर चाहिँ सब उनै छ, ब्रेक नै छ। तर मेरो चाहिँ फुल चाहिँ त्यही नै छ दाइ, मेरो फोकसै त्यसैमा छ, सबै ध्यानै त्यतै छ होइन। म त्यसैलाई नै मरिहत्ते पनि त्यसैको लागि नै छ कि।
भनेपछि अहिले पनि फिल्ममा काम गर्ने इच्छा यहाँको छ।
एकदमै दाइ, एकदमै
यति हो, राम्रो खालको अफर आयो भने फिल्ममा अहिले पनि हामीले हेर्न पाउँछौँ।
राम्रो पनि किनभने आयो भने चाहिँ एटलिस्ट छाप बस्नु राख्ने खालको चाहिँ आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। भने आयो गयो भन्ने टाइप पनि, किन अब यत्रो ग्याप पनि भयो होइन, अनि फेरि त्यस राम्रै गरौँ भन्ने चाहिँ एउटा सोच हो। अब हेरौँ, अब नजरमा परिएला नपरेला, जस आशा छ एक दिन त डेफिनेटली पनि जस्तो लाग्छ।
कस्तो खालको फिल्ममा चाहिँ अफर आओस् जस्तो लाग्छ? तपाईँको ब्याकग्राउन्ड हेर्ने हो भने त एकदमै डान्सर, डान्सलाई एकदमै प्रायोरिटी दिएको फिल्म भयो भने तपाईँलाई सहज पनि हुनसक्ला होइन? पहिला भिलेजले पनि काम गरिसकेको त्यो पनि होला, अथवा हिरोइजम भएको फिल्म पनि होला। कस्तो खालको फिल्मको रोलको लागि चाहिँ अफर आयो भने चाहिँ सुधिर श्रेष्ठले केही सोचेर डिसिजन गर्छ?
मलाई चाहिँ एक्सनै मनपर्छ दाइ। फर्स्टमा त मैले त्यहाँनिर एक्सनमै प्रायोरिटी राख्छु होइन, र सँगसँगै लभ स्टोरीमा चाहिँ मलाई एकदमै मन लाग्छ होइन काम गर्न पनि। अनि क्यारेक्टर बेसको पनि चल्छ होइन, आर्ट टाइपको होइन, तर नम्बर वान चाहिँ मलाई एक्सन लाग्छ। फर्स्टमा चाहिँ त्यो दिन पाऱ्यो, दिदिन पाए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो खालको भनेको हुन त अहिले एक्सनकै पनि त बेला छ नि होइन?
एकदमै एक्ज्याक्टली,
जब बाह्र गाउँ रिलिज भएर सफल भइसकेपछि त एक्सन आयो, पिताम्बर केही समय अगाडि महानायकको फिल्म आयो, नरसिंह अवतार आयो, अझै पनि एक्सन मुभीहरू आइरहेको छ, अब बलिदान आउन लागिरहेको छ।
पिताम्बर सबै एक्सनमै छ, नरसिंहमा
भनेपछि यदि एक्सन फिल्ममा अफर आयो भने चाहिँ सुधिर श्रेष्ठलाई कम्फर्ट जोन हुन्छ।
एकदमै
बाँकी अब डान्सको कुरा पार्टमा त दिलीप रायमाझी भइहाल्यो होइन?
एक्ज्याक्टली हो। त्यो मलाई चाहिँ त्यस्तो आओस् भन्ने चाहिँ मेरो इच्छा हो, तर अब सँगसँगै अब त्यो लभ स्टोरी पनि भनौँ न, अब अरू त स्टोरीमा पनि बेस गर्छ होइन, स्टोरीमा त त्यस्तो भइदियो भने चाहिँ मलाई चाहिँ एकदम मजा आउँथ्यो भन्ने कुरा चाहिँ फर्स्टमै।
ओके, अब म्युजिक भिडियोमा पहिला त तपाईँ आफै एज अ मेकर पनि काम गर्नुभयो होइन?
हो,
आफ्नै युट्युबको लागि आफूले पनि तयार गर्नुभयो, बिहाइन्ड the camera पनि काम गर्नुभयो। त्यस्तो चाहिँ अहिले प्लानिङहरू छ कि छैन, कि गरिराख्नु भएको छ कि?
नै मलाई अहिले नै आउँछ यति धेरै, मलाई डिरेक्सन गरिदिनु, आफै कोरियोग्राफी गरिदिनु भनेर आउँछ, तर म चाहिँ त्यो नगर्ने भन्छु कि म पहिला नै अब त्यो गरिराखेको, मलाई सकेसम्म मलाई अरूले नचाहोस् भन्ने मेरो चाहना थियो होइन।
ओके,
त्यो आफूले आफूलाई कोरियोग्राफी त्यो चाहिँ मलाई गर्नै मन लाग्दैन कि। अनि म भन्छु अब मलाई भन्नुहुन्छ, बरु मैले चाहिँ अरू अरू डिरेक्टरहरूलाई रिफर गर्छु होइन, उहाँलाई दिनु न यस्तो भनेर भन्छु, किनभने आफू प्रेसर पनि ज्यादा।
आफूलाई बिहाइन्ड the सिन चाहिँ, बिहाइन्ड the camera चाहिँ काम गर्न मन लागेन।
मलाई अहिले चाहिँ त्यस्तो मन चाहिँ छैन।
धेरैसँग नाच्नुभयो, कोसँग नाच्दा चाहिँ इन्जोय गर्नुभयो र कोसँग चाहिँ अहिले पनि नाचु नाचु लाग्छ?
मलाई त एकदमै डान्स गर्दा मजा लाग्ने त हाम्रो पहिला सबभन्दा धेरै मैले अञ्जलीसँगै, हाम्रो अञ्जली अधिकारी होइन, उहाँहरूसँगै रमाइलो लाग्छ एकदमै, डान्स पनि होइन, सबैले एनर्जी पनि ठ्याक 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 मिल्छ भन्छ होइन, एकदम मजा आउने कि जर्कदर हुन्छ।
ओके, अब डान्स गरेर बाँकी जोसँग चाहिँ तपाईँलाई डान्स गर्न मन छ त्यस्तो कोही छ?
अनि त्यस्तो त छैन, अब त्यस्तो खास छैन। अब
अबको प्लानिङ के छ, फ्युचर प्लानहरू के के छ सुधिर
फ्युचर प्लान त दाइ हजुर मेरो अहिले चाहिँ अब यही छ, यही अब यही म्युजिक भिडियो नै आफूले आफूलाई नै इन्भेस्ट गरिराखेको छु यसैमै होइन, अरूमा यो बाहेक अरू केही पनि छैन। यो सँगसँगै अब त्यही हो, अब आफूले आफूलाई प्रिपेयर गरिरहेको छु, अब राइट टाइमलाई मुभीको लागि चाहिँ अब वेट गरिरहेको छु, अब त्यही नै छ, अरू केही पनि छैन।
फिल्मको लागि? ओके, एकदमै खुसी लाग्यो र चाँडै नै मुभीमा काम गर्नु पाउनुहोस् र त्यो न्युज लेख्न पाइयोस्, भन्न पाइयोस्, बोल्न पाइयोस् स्क्रिनमा।
Thank you दाइ, यो लागोस् दाइको आशीर्वाद।
प्लस अब सुधिर श्रेष्ठ फिल्ममा काम गर्न थाल्नुभयो भने यसरी नै दाजुभाइ फेरि पनि कुरा गर्न पाइयोस्। यहाँलाई सफलताको शुभकामना है त।
Thank you so much.
अब गेम खेलौँ। यहाँ दुईवटा फोटो हुन्छ, कुनै ठाउँको नाम, थर अथवा व्यक्तिको नाम भन्छ है त।
A okay.
ध्यान दिएर हेर्नु होला। पहिलो क्वेसन यहाँको लागि, कुनै एउटा ठाउँको नाम भन्छ यो?
Okhaldhunga.
Okhaldhunga.
Yes, सुरुमा चाहिँ इजी नै हालिदिनु भयो क्या, हो क्या ए अर्को गाह्रो होला फेरि।
sure हो? होइन होइन, यस्तै हो, इजी नै हो, इजी नै छ यो।
जेलपुरी, जेलपुरी, जेलपुर यसो ठाउँको नाम जेल हतकडी।
जेलपुर। टाइम पनि हेर्नुहोस् है त्यहाँ फेरि 54।
ए ओके, 53 हामीसँग टाइम पर्खिने।
पछाडि पुर भइहाल्यो। अब कुनै एउटा ठाउँको नाम भन्छ यो।
जालपुर, जालपुर, जेलपुर, हतपुर, हतपुर भएन के हो यो ठाउँको नाम होला, तर यस्तो नाम चाहिँ छ है।
छ छ, सायद तपाईँ पनि जानुभएको हुनसक्छ त्यो ठाउँमा।
जालपुर, पुर रहेछ है, जेलपुर, जलपुर।
जेलपुर त छैन
Oh my God, के यो जालपुर? सरी, मलाई अहिले थोरै हातपुर नै हुँदै जालपुर ल दाजु ल।
होला। अब तपाईँ जालपुर, तपाईँ अब सुटिङको क्रममा जानुभयो होला, घुम्न जानुभयो होला।
यो चाहिँ यसो प्रेडिक्ट मात्रै गरिदिएँ।
हाम्रो घर चाहिँ कता हो?
मेरो म्याग्दीतिर हो दाजु।
म्याग्दी हो होइन?
जालपुर, सरी म यो प्रेडिक्ट मात्रै गरिदिएँ मैले।
मैले भन्नु पऱ्यो बन्दीपुर।
ओ सेट, बन्द से बन्दीपुर यार। ओके,
बन्दीपुर। अब अर्को क्वेसन यहाँको लागि,
बन्दी भन्छ नि त होइन।
कुनै एउटा ठाउँको नाम भन्छ यो पनि। हेर्नु त, तपाईँ जानुभयो होला, अन the way पनि पर्ने ठाउँ होला।
क्रिस, ओ my God,
clue दिनुपर्छ नि, म तयार छु है क्लु दिन।
प्लिज के क्लु दिनु न।
अगाडिको क्लु, अगाडिको फोटोको क्लु दिउँ कि पछाडिको दिउँ?
पछाडि होइन, अगाडिको दिनु त।
अगाडि। नारायण।
नारायणघाट।
एकदम सही जवाब। अब अर्को क्वेसन तपाईँको लागि सोधेँ, कुनै एउटा व्यक्तिको नाम भन्छ यो, मेल नेम भन्छ।
मेल,
मेल, पुरुषको नाम।
आमा यो चाहिँ तलवारै हो कि तलवार फल आमा
सिम्बोलिक भयो नि त त्यो होइन,
मान्छेको नाम भन्छ
मान्छेको नाम भन्छ। अझ क्लु दिँदा नेपालको अहिले एकदमै ठुला, एकदमै चर्चित मान्छेको नाम पनि मिल्न आउँछ।
यसमा। त्यसलाई यार के पोलिटिसियन हुनुहुन्छ कि के हुनुहुन्छ
सजिलो छ, पोलिटिसियन हुन्छ होला, मैले त्यो पनि भने।
हो र?
अर्को क्लु दिउँ?
हस् प्लिज
अगाडिको क्लु दिउँ कि पछाडिको दिउँ?
अगाडि दिनु त।
अगाडि दिउँ। खड्ग।
खड्ग प्रसाद, खड्ग प्रसाद ओली।
ओके, अर्को क्वेसन यहाँको लागि अन्तिम, कुनै थर बन्छ यो?
ओके प्रसाद। थर भन्छ
नेपाली कार्की।
कार्की। यस
एकदम सही जवाब दिनुभएको छ। यो सेगमेन्ट सकियो।
ओके, वा पहिला भन्दा अहिले डिफ्रेन्ट ल्याउनु भएको रहेछ।
अब अन्तिम सेगमेन्ट, मसँग फोटो छ, डिफ्रेन्स छ होइन।
नाइस।
अब यो अन्तिम सेगमेन्ट यहाँले फोटो चिन्नुपर्छ, यो चाहिँ पहिला पनि आइसक्नु भएको छ। ल यसरी लिनु त।
ओके,
ओके, उहाँ हास्य कलाकार, एकदमै लोकप्रिय हास्य कलाकार, उमेर अलिकति पुरानो, उहाँ रियालिटी सोको जज पनि हुनुहुन्छ,
हुनुहुन्थ्यो कि स्टिल हुनुहुन्छ?
हुनुहुन्थ्यो भनौँ न, मेल।
मेल फिमेल? मेल हुनुहुन्थ्यो भनेपछि त हाम्रो माग्ने दाई, माग्ने बुढा
माग्ने बुढा। अर्को क्लु राखौँ, उहाँले जुन सिरियल बनाउनु भयो नि, अहिलेसम्मकै नेपाली हिस्ट्री, नेपाली सिरियलहरूको हिस्ट्री रेकर्ड हो यो उहाँले बनाउनुको सिरियल।
केदार प्रसाद घिमिरे। हजुर सिरियल जज
नेपाल टेलिभिजनमा आउँथ्यो त्यो सिरियल, पछि कान्तिपुर टेलिभिजनमा पनि आउनु थाल्यो।
हुनुहुन्थ्यो भन्नुभयो है।
जज हुनुहुन्थ्यो।
ए ओके, फेरि मेल भन्नुभयो है। ओ my God, के कमेन्ट
अर्को अर्को नै रेकर्ड, उहाँले धेरै क्यारेक्टरमा काम गर्नुभएको छ, एउटै सिरियलमा पनि त्यो पनि छ।
के अरे हाम्रो धुर्मुस दाई भन्नुभयो,
पुरानो
अझै पुरानो
पुरानो
मनोज गजुरेल भएन है।
भएन है। हेर्नुहोस् त को हुनुहुन्छ, हेर्नुहुन्छ कि गेस गर्नुहुन्छ?
पर्खिने त्यति पर्खिने त्यहाँ एकजना दुईजना के अरे ओके पर्खिन
प्रोड्युसर पनि हुनुहुन्छ फिल्मको।
उत्तम के अरे होइन जुङ्गा यस्तो भयो उहाँको, मोटो मोटो हुनुहुन्छ, नाम अलिक पर्खिने। ओ my God, Dhaka टोपी लाउनुहुन्छ ठ्याक्कै होइन, एकदम कमेडी पनि गर्नुहुन्छ उहाँले बेला बेला यस्तो ठाडै।
गर्नुहुन्छ।
हाम्रो प्रदीप उहाँ अनि तिनजना हुनुहुन्थ्यो कि, तिनजना बिचमा कस्तो नामै आएन सिट, म त्यस उहाँ नै हो जस्तो लाग्छ हो कि एक्ज्याक्टली जुङ्गा के अरे नाम बिर्सेँ क्या, सन्तोष पन्त दाजु।
हो, सन्तोष पन्त।
अनि यतेरी एकदमै क्लोज थिएँ।
यहाँले मिलाउनु भएको हो, नाममा मात्रै गाह्रो भएको हो। ओके, अर्को क्वेसन यहाँको लागि। उहाँ मोडल हुनुहुन्छ, फिल्ममा पनि हिरो भएर काम गर्नु, तर अहिले फिल्मभन्दा पनि बढी म्युजिक भिडियोतिर बढी बिजी हुनुहुन्छ,
त्यस्तो हिरोहरू त धेरै हुनुहुन्छ, एउटा सटिक केही त
धेरै हुनुहुन्छ। अब अहिले चाहिँ उहाँ फिल्ममा भन्दा पनि म्युजिक भिडियोमा नै बढी बिजी हो।
एकदम फेमस
फेमस नै हो। कहिलेकाहीँ बोलेको कुराले हल्का गसिप पनि बन्नुहुन्छ, कसैसँग नाम जोडिँदाखेरि गसिप बन्नुहुन्छ, भला आदमी मेल भला आदमी टाइपको
male artist Pushpa के अरे पल्सा पल्सी हो,
पल्सा। स्योर? अर्को क्लु राखौँ नराखौँ?
क्लु राखिदिनु नि त।
राखौँ है। सुधिर श्रेष्ठ भने जस्तै उहाँ पनि डट डट श्रेष्ठ होला।
श्रेष्ठै हो, आकाश श्रेष्ठ।
आकाश श्रेष्ठ हो, कन्फर्म?
हो कन्फर्म।
अरू पनि भन्ने कि अरू पनि श्रेष्ठ हुनुहुन्छ फेरि?
अरू म्युजिक भिडियो खेल्ने त अरू कुन चाहिँ आकाश श्रेष्ठै हो।
श्रेष्ठ हो, हेर्नुहोस् त, एकदम सही सही जवाब दिनुभएको छ।
एक्ज्याक्टली
अर्को क्वेसन, उहाँ टिकटकर, यति बेला म्युजिक भिडियोको मोडल, अब फिल्ममा काम गर्दै गरेको कलाकार,
Male female female Garima
female Garima. गरिमाको त आइ नै सक्यो नि फिल्म,
आइसक्यो।
सायद तपाईँले नि काम गर्नुभएको छ कि उहाँले डान्स चाहिँ राम्रो गर्नुहुन्छ, राम्रो डान्सर पनि हो उहाँ।
ए हो, टिकटकबाट भन्नुभएको female artist
TikToker female
Garima Sanisha, dance राम्रो सनिसा हो भट्टराई।
सनिसा, सनिसा, गरिमा। अब एउटा लास्ट क्लु दिउँ,
हस्, एउटा क्लिप चाहिँ दिनु।
डान्सको हिसाबले उहाँले अन्य भाषाका फिल्ममा नि काम गर्नुभयो जस्तो लाग्छ मलाई, एज अ डान्सर।
ओके, त्यो भनेपछि त्यो रिसेन्टली न्युज आएअनुसार चाहिँ ओके हाम्रो उषाजी,
उषा, उषा के उप्रेती, स्योर कन्फर्म?
उषा उप्रेती, हाम्रो निखिल दाइकै उहाँ छ्याक्क लाग्यो जस्तो लाग्यो मलाई।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब।
हो उषा उप्रेती, निखिल उप्रेती। ओके ल बधाई छ उषालाई नि।
निखिलजीको फिल्ममा उहाँले काम गर्दै हुनुहुन्छ। अब अर्को क्वेसन, उहाँ गायक, पप गायक, पहिला पनि हिट, अहिले पनि उहाँको कन्टिन्यू उहाँको हिट नम्बरहरू आइरहेछ, कन्सर्टहरू भइरहेको छ, गीत सङ्गीतहरू पनि आइरहेछ। पहिचान पप गायक
सुगम दाई, सुगम पोखरेल।
सुगम पोखरेल, स्योर। अरू
कन्टिन्यू
डान्सिङ नम्बर पनि छ उहाँको गीत।
ए हो र, डान्सिङ नम्बर अर्को एउटा के के यस्तो ठ्याक्कै ठ्याक्कै एउटा क्लिप ल, अर्को के
उहाँ नेवार समुदायको हुन्छ होला,
श्रेष्ठ, के श्रेष्ठ भन्न आएको अरे, सरी बज्राचार्य।
भनेको श्रेष्ठै नहुन सक्छ, नेवार समुदायको अरू पनि हुनसक्छ नि त।
पप को हुनुहुन्छ त यार? रिसेन्टली गीतहरू नि आइरहेछ उहाँको हो र, कन्सर्टमा बिजी को हुनुहुन्छ त कन्सर्टमा बिजी अहिले?
आइरहेछ, आइरहेछ, कन्सर्टमा बिजी।
एक फेरि पहिला म त फेरि कुमा पो भन्न लागेको थिएँ होइन, कस्तो गाह्रो होला यार यो त।
एउटा म्युजिक भिडियोको क्लु दिन्छु है त।
ल
उहाँले गर्नुभएको पछिल्लो गीतको म्युजिक भिडियो सायद सुब्रतले गरे होला, सुब्रत आचार्यले।
कुन रहेछ त यार, ठ्याक्कै थाहा दिपक दाई होइन, अँ
हेर्नै पर्ने, आफैले हेर्नुपर्ने अवस्था आयो, हेर्नुहोस् त,
दिपक ठ्याक्क लास्टमा त भनेको थियो त, ठ्याक्क भयो यार।
ठ्याक्कै आयो, हेरेपछि आयो।
दिपक बज्राचार्य। तर यस्तै दिपक भन्नु लागेको थियो, दिपक दाई हुनुहुन्न छ।
ओके, अब अन्तिम क्वेसन यहाँको लागि।
ओके सरी।
उहाँ पनि टिकटकर, मोडल, अहिले फिल्ममा नि काम गर्दै हुनुहुन्छ।
मेल हो?
फिमेल
फिमेल सनिसा जस्तो लाग्यो, किनभने मैले अघि नै नाम भनिसकेँ, सनिसा हो।
सनिसा। सो अघि त तपाईँले सनिसाको भन्नुभयो, गरिमाको भन्नुभयो, उषाको त भन्नुभएको थिएन, उषाको त नामै मिलाउनु भयो तपाईँले।
गरिमा भने उषा भयो कि न अब फिमेल ए ओके। फिमेलमा के एज एन लिड कस्तो, एज ए लिड हो कि के छ?
लिड भन्दा पनि हुन्छ उहाँलाई, lead Female artist
Female artist. मैले यस्तो हेरेँ, मलाई के अन्त कुसुमको त अर्कै भइहाल्यो, सनिसा।
Sanisha confirm होइन भने तपाईँलाई बोर हुन्छ फेरि।
Oh my God, फेरि को छ त यार,
सुधिर घुम्यो है अब।
को छ त खै, मैले अहिले ठ्याक्कै दिमागमा आएको त्यति खै मैले सबै यसो याद भएसम्म सबै हेर्दा चाहिँ म सनिसा जस्तो लाग्छ।
सनिसा हो, अरू नभन्ने।
सनिसा बाँकी त्यही हो।
ओके हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। एकदमै खुसी लाग्यो यहाँसँग भेट्नु पाइयो, रमाइलो भयो।
एउटा बिग्रियो
अब फेरि बारम्बार भेट भइहाल्छ। यो व्यस्तता हुनुहुन्थ्यो, आज बल्ल टाइम मिलेर हाम्रो कुराकानी भएको छ।
एकदमै।
समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you so much, thank you so.
दर्शकवृन्द, आजको कार्यक्रममा नेपालको निकै नै सफल मोडल सुधिर श्रेष्ठसँग कुराकानी भयो। सुधिरजी अहिले म्युजिक भिडियोमा त्यत्तिकै व्यस्त हुनुहुन्छ, सम्भवतः फिल्ममा पनि उहाँ आउनुहुनेछ र सुधिरजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।